राष्ट्रिय संरक्षणको, राष्ट्रियताको संरक्षणका लागि मैले देखेको एउटै विकल्प भनेको के हो भने यी ठुला गठबन्धनकारीहरू, यी ठुला दलहरूलाई अन्यथा व्यवस्था नगरिकन, यिनीहरूलाई ठेगाना नलाइकन यहाँ राजनीतिक स्थिरता आउन सक्ने सम्भावना देखिएन र त्यो छैन, त्यो स्थिति छैन। म त्यसकारण मैले यो आवाज पनि सुन्ने गरेको छु फ्लोरबाट कि यी नेताहरूलाई, गठबन्धनकारी नेताहरूलाई लखेट्नुपर्छ, धपाउनुपर्छ। त्यो होइन साथीहरू, त्यो लखेट्नु हुँदैन, लखेट्नु हुँदैन, धपाइने होइन। यिनीहरूलाई कानुन बमोजिम मुद्दा चलाएर यिनीहरूले बनाएको जेलमा कोचेर राख्नुपर्छ। अहिले गरिनुपर्ने व्यवस्था त्यो हो। त्यसकारण मैले यसको सन्दर्भमा पुष्टाइको लागि मैले यहाँहरूलाई के कुरा निवेदन गरौँ। म सत्य र न्यायको खोजी अभियानलाई लिड गर्छु। मसित जुझारु साथीहरू हुनुहुन्छ, हामी थोरै छौँ, तर यिनीहरूलाई कानुन बमोजिम मुद्दा चलाएर कानुनको दायरामा ल्याएर यिनीहरूलाई ठेकान लगाउनको लागि हामीहरू मुद्दा क्रमैसँग उठाउँदैछौँ। झन्डै 12 थान जति मुद्दाहरू हामीले अख्तियारमा दायर गरिसकेका छौँ। ती मुद्दाहरूमा राष्ट्रपतिले कृत्य गरेको विषय पनि परेको छ। त्यो कृत्य दर्ता हुन सकेका छैन, हामीले उठाउँदैछौँ। राष्ट्रपतिले उपचार खर्चमा भ्रष्टाचार गरेको विषय पनि परेको छ, हामीले त्यो मुद्दा पनि दायर गरेका छौँ। त्यो मुद्दा यही अख्तियार अनुसन्धान आयोग, दुरुपयोग अनुसन्धान आयोगले दर्ता गरेको छ। त्यो कानुन बमोजिम संविधान त बनेको एउटा संवैधानिक आयोग हो, यही संविधान बमोजिम दर्ता छ र त्यो मुद्दा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता छ। कैयौँ मुद्दाहरू छन्। ती मुद्दाहरू यिनीहरूका विरुद्ध पनि छन् जसले सरकारी जग्गाहरू अपचलन गर्यो, जसले ललिता निवासको सरकारी जग्गालाई व्यक्तिको दर्ता गरायो, व्यक्तिको हो भनेर दर्ता गरायो, जसले सगरमाथा राष्ट्रिय निकुञ्जभित्रको जग्गामा होटेल बनाउने अनुमति दियो। अदालतका न्यायाधीशहरूले आदेश फैसला गरेका छन्। ती फैसला आदेशका आधारमा ती सरकारी जग्गाहरू त्यसरी अपचलित भएका छन्। त्यो मुद्दा यस्तो पनि मुद्दा हो, सर्दु जलाधार जहाँ धरानवासीहरूलाई पानी खुवाउनुको लागि सरकारले जग्गा सट्टा भर्ना गरेर दिइसके पछाडि फेरि पनि त्यही जग्गामा अपचलन गरियो। त्यो जग्गालाई पनि सरकारी होइन व्यक्तिको हो भन्ने आदेश गर्ने तपाईहरूलाई उदेक लाग्ला। कसैले मसिहाको रूपमा चिनेका व्यक्ति जसलाई हामी न्यायपालिका बिगार्ने खलपात्र भन्छौँ र त्यसको लडाइँमा हामी लडिराखेका छौँ। प्रधान न्यायाधीश, त्यति बेलाको प्रधान न्यायाधीश कल्याण श्रेष्ठ समेतको आदेशले सर्दु जलाधारको जग्गा अपचलन भएको छ। त्यसका विरुद्ध, उसका विरुद्ध पनि हामीले मुद्दा दायर गरेका छौँ। झन्डै 6-7 जना जति प्रधान न्यायाधीशका विरुद्ध पनि मुद्दा दायर भएको अवस्था छ। हामीले कोही पनि राष्ट्रघाती काम गर्ने मान्छेहरूलाई, चाहे त्यो अदालतको आदेश वा फैसलाले होस्, चाहे राष्ट्रपतिको आदेशले होस्, चाहे जसले गरेको किन नहोस्, हामीले भएको मौजुदा कानुन अनुसार मुद्दा उठाएका छौँ, मुद्दा लगेका छौँ, दर्ता गरेका छौँ। हो, कतिपय मुद्दाहरू हामीले दर्ता गर्न भ्याएका छैनौँ, हामी त्यो प्रक्रियामा छौँ। दर्ता हुनुपर्ने जस्तै नागरिकता विधेयक मुद्दा कृत्य भएको कुरा 79 सालको अग्नि सापकोटा सभाध्यक्ष हुँदाखेरि सही भएको कागजमा विद्यादेवी भण्डारीले इन्कार गरेको लिखतलाई, विधेयकलाई 80 सालको राष्ट्रपतिले सही गरेको विषय त्यो सरासर कृत्य भएको विषय हुनाले मुद्दा हामीले लिएर जाँदाखेरि पुलिसले मुद्दा दर्ता गर्दैन। सरकारी वकिल कार्यालयमा गयौँ, सरकारी वकिल कार्यालय हामीले सक्दैनौँ भन्छ, त्यो गरेको छैन। हामीले महाधिवक्ता कार्यालयलाई पनि भेट्न गयौँ, त्यहाँबाट पनि हुन सकेको छैन। अब हामीले अझै पनि कमसेकम सम्मानित अदालतप्रति हाम्रो विश्वास छ। कतिपय अवस्थामा हाम्रो केही छलफलहरू हुने गर्छ, अदालतमा किन चाहिने जस्तो राष्ट्रिय हित सम्वर्धन हुने आदेश फैसलाहरू आउन सक्दैनन्, ती विवादहरू छन्। हामी विवादमा लागिरहेकै छौँ, हामी दिन प्रतिदिन त्यस कुराहरूमा नै छौँ। तर अदालतबाट पनि यदाकदा राष्ट्रिय हित सम्वर्धन हुने, हाम्रो भाषा संस्कृति सम्वर्धन हुने कुराहरू नभएको होइन, भइराखेको छ। हामीले राम्रा आदेश फैसलाहरू पनि पाएका छौँ, राम्रा आदेश फैसलाहरूलाई हामीले राम्रै पनि भनेका छौँ। तर कतिपय राष्ट्रिय हित सम्वर्धन हुन नसक्ने, गरिकन भएका आदेश फैसलाहरूमा हामी अझै पनि कानुनी प्रश्नहरू, संवैधानिक प्रश्नहरू उठाएर मुद्दाको उठानमा अझै पनि लड्दैछौँ। राष्ट्रिय हित संस्कृतिको सम्वर्धनको कुराको सन्दर्भमा अदालतमा नै परेका मुद्दाहरूमा भएका एक दुईटा मुद्दाहरू जसबाट तपाईँहरू कतिपय यो अलिकति अग्रज उमेर पुगेका दाजुभाइ दिदीबहिनीहरू त्यसबाट प्रभावित हुनुभएको होला। जस्तै यो राष्ट्रिय परिचय पत्रको सन्दर्भ जसमा हामीले मुद्दा दायर गऱ्यौँ, राजधानीलाई नवीकरण बनाउने वा नयाँ बनाउने भन्ने विषयमा राष्ट्रिय परिचय पत्रलाई बाध्यता यो त्यसलाई बाध्य बनाइएको विषयमा पनि त्यसका विरुद्ध पनि मुद्दा गऱ्यौँ। दुईटै विषयमा अन्तरिम आदेश जारी भएको छ, सम्मानित अदालतबाट राम्रो आदेश जारी भएको छ। तपाईँहरूलाई यो मञ्चबाट म के कुरा निवेदन गर्न चाहन्छु भने अदालतबाट आदेश जारी हुँदा हुँदै पनि तपाईँहरूलाई आफ्नो पेन्सन वा अरू कुनै राज्यबाट पाउने सुविधाहरू लिनका लागि जाँदा फेरि पनि अदालतको आदेशको विपरीत पनि तपाईँहरूलाई राष्ट्रिय परिचय पत्रहरू दिन बाध्य गराइएको खबरहरू हामीले पाइराखेका छौँ। फेरि अरू पनि मुद्दा गर्नु पर्यो भन्ने कुराहरू हामी कहाँ आइराखेको छ। म तपाईँहरूलाई यस मञ्चबाट के भन्न चाहन्छु भने अदालतकै आदेश भइसके पछाडि त्यो अदालतको आदेशको विरुद्धमा गएर कुनै पनि सरकारी निकायका पदाधिकारीहरूले तपाईँहरूलाई राष्ट्रिय परिचय पत्र नै चाहिएको छ भनेको हो भने म वास्तवमा अलिकति यो कर्णप्रिय नलाग्ला तपाईँहरूलाई वा कसैलाई पनि, अदालतको आदेशलाई अनदेखा गरेर कुनै अहिलेको यो भ्रष्ट राजनीतिक व्यवस्थाभित्रको राज्य संयन्त्रका पदाधिकारीहरूले तपाईँहरूलाई तपाईँहरूको आफ्नो पेन्सन पट्टा वा अरू सुविधाहरू पाउनुका लागि यो राष्ट्रिय परिचय पत्र नै चाहिन्छ भनेर तपाईँहरूलाई कुनै पनि सेवाबाट वञ्चित गराइएको अवस्था छ भने म के भन्छु यहाँबाट भने ती अधिकारीहरूलाई तपाईँहरू सबै मिलेर गएर घिसारेर बाटोमा ल्याउनुपर्छ। उनीहरूलाई अदालतको फैसला, अदालतको आदेश अन्यथा गर्ने अधिकार छैन। तपाईँहरू जाग्नु पर्यो। हामीहरूले सार्वजनिक सरोकारको विषय बनाएर मुद्दाहरू उठाएका छौँ। कोही पनि पेन्सन पट्टा पाएको मान्छेले नपाएको नदिएको आधारमा हामीले त्यो मुद्दा उठाएका होइनौँ, किनभने यसले सबैलाई असर पर्छ भनेर यो कानुनको विपरीत, संविधानको विपरीत भयो भनेर हामीले मुद्दा लगेका हौँ। मुद्दा लगिसकेपछि पाइएको आदेशमा पनि त्यो आदेश अनुसार तपाईँहरूले काम गराउन तपाईँहरूलाई व्यवधान सिर्जना गरिएको छ भने त्यस्ता पदाधिकारीहरूलाई अब यो बेला हो, यो सहेर बस्ने बेला होइन, तपाईँहरूले समातेर तानेर बाटोमा ल्याउनुपर्छ र यिनीहरूलाई अदालतले गरेको आदेश किन मानेन भनेर कारवाहीको लागि यिनीहरूको निकायमा लानुपर्छ।